Interview in the news.
यहाँलाई इमेज समाचारमा स्वागत छ पाण्डेज्यू।
हजुर, हस्, धन्यवाद, नमस्कार।
गणतन्त्र आएको 11 वर्ष पुरा भएर 12 वर्ष लागेको छ। गणतन्त्रको यो एक दशकभन्दा बढीको लामो यात्रामा हामी सङ्क्रमणमै छौँ या समृद्धितर्फ लाग्दैछौँ?
हामीले एउटा अविच्छिन्न सङ्क्रमणको काललाई अन्त्य गऱ्यौँ। निर्वाचन भयो। निर्वाचन भएपछि सुशासनको अपेक्षा गरिएको थियो र अपेक्षा भए अनुरूप सुशासनको अनुभूति नागरिकमा हुन नसक्दा अहिले धेरै प्रश्नहरू उब्जिन थालेका छन्। त्यसैले म गणतन्त्र दिवसको यो पूर्व सन्ध्यामा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै सरकारलाई विशेष आग्रह गर्न चाहन्छु, गणतन्त्रको सुगन्ध फैलाउने काम गर्नुहोस्। सुगन्ध फैलाउन सक्नुहुन्न भने पनि दुर्गन्ध फैलाउने काम चाहिँ नगर्नुहोस्।
दुर्गन्धको कुरा गर्नुभयो, कसरी दुर्गन्ध फैलियो अलिकति प्रकाश पारिदिनुहोस् न।
मुख्य कुरा स्वतन्त्रताको बिन्दुबाट हेर्ने हो भने सरकारले स्वतन्त्रताका धरोहर र मूल्यमाथि प्रहार गर्न थाल्यो। जस्तो पछिल्लो चरणमा आशंका व्याप्त छ, मिडिया काउन्सिल विधेयकको नाममा अहिले स्वतन्त्रताको घाँटी न्याक्ने प्रयत्न भएको छ, जसको सर्वत्र विरोध भएको छ। त्यस्तै असुरक्षाको वातावरण छ। असुरक्षा भनेको सञ्चार जगतमा अब राष्ट्रिय मानवाधिकार आयोगका कमी कमजोरीहरू छन् त्यसका पदाधिकारीहरूका, तर त्यसको प्वाखै काट्ने गरी महान्यायाधिवक्ताको कार्यालयको मातहत रहने जस्तो गरेर संशोधन विधेयक संसदमा पेश भएको छ। एकातिर गृहमन्त्री भन्नुहुन्छ बलात्कारका घटनाहरू पुँजीवादका कारणले बढेका हुन्, एकातिर सञ्चार मन्त्री भन्नुहुन्छ स्वतन्त्रताको कारणले विकृति बढेको हो। उहाँहरू स्वतन्त्रता विरोधी देखिनुभयो। तपाईँको केही समय अगाडि गैर सरकारी संस्थाहरू 60,000 छन् नेपालमा, त्यसका चारवटा उद्देश्यमध्ये एउटामा झार्नुहोस्, नभए दर्ता नवीकरण नगर्नुहोस् भनेर गृह मन्त्रालयबाट सारा सिडिओ कार्यालयहरूलाई परिपत्र गरिएको थियो। उहाँहरूलाई के लाग्यो भने एकातिर आफू असक्षम हुनुहुन्छ, दोषीहरूमाथि कारबाही हुँदैन, अपराधीहरू पत्ता लाग्दैनन्, अर्कोतिर उहाँहरूले यो सबैको कारण स्वतन्त्रता हो, पुँजीवाद हो भने जस्तो कुरा गरेर स्वतन्त्रताको घाँटी न्याक्ने प्रयत्न गर्नुभएको छ। एक दोस्रो कुरो सादगीको जुन अनुभूति हुनुपर्ने हो जनतालाई त्यो भएन। नेताहरू विलासी भए, सम्माननीय राष्ट्रपतिदेखि लिएर कतिपय निकायहरूको मतलब के भने भड्किलो चरित्रको बारेमा प्रश्न उठ्यो, तडक भडकको बारेमा, बालबालिकाहरूलाई जुलुसमा आम कार्यक्रमहरूमा उपस्थित गराउने जस्ता कुराहरू आए। त्यसैले हामी के निवेदन गर्छौँ भने आजको दिनमा ती महान नेपाली जनताले ठुलो त्याग तपस्याबाट स्थापित गरेको यो लोकतान्त्रिक गणतन्त्र, यसको संस्कृति जुन निर्माण हुनुपर्थ्यो संस्कृति निर्माण भएन। हिजो पनि प्रदूषण थियो, नेताहरू दूषित थिए र आज जो नयाँ नेताहरू आए परिवर्तनपछि उनीहरू पनि दूषित भए, फिल्टर हुन सकेन, फोहोर जम्यो। यो फोहोरलाई सफा गर्न नसक्ने हो भने पद्धतिमाथि प्रश्न चिन्ह उठाउनेहरू चाहिँ रमाउने स्थिति पैदा भयो। त्यसैले यो स्थिति यो सरकारले सिर्जना गर्यो।
गणतन्त्रबाट त्यसबे कसले पाए, कसले गुमाए?
हेर्नुहोस्, गणतन्त्रबाट नेपालले एउटा मध्ययुगीन दासताको चरणलाई अन्त्य गर्दै नयाँ युगमा प्रवेश विधिवत रूपमा गराएको हो। तर अब स्थिति के भयो भने यसका सञ्चालकहरू जो छन् सत्तामा बसेका विशेष गरेर उनीहरूको चाहिँ रेकलेस ड्राइभिङ भन्छ नि, केयरलेस, एउटा चाहिँ मतलब लापरवाही किसिमको हकाई। परिणाम के हुन्छ? गाडीको कुनै दोष हुँदैन, गाडीको इन्जिन राम्रै छ, तर ड्राइभरले चालकले रक्सी खायो भने या चालकले लापरवाही ढङ्गले चलायो भने परिणाम के हुन्छ? त्यसैले चालकहरू खराब निस्किए र त्यो खराब चालकहरूलाई नियन्त्रणमा राख्न सक्ने निकायहरू देखिएन। जस्तो उदाहरणको लागि संसद जुन हिसाबले चलायमान हुनुपर्थ्यो, संसद नै सरकारको दास जस्तो देखियो, त्यहाँ विवेक छैन, त्यहाँ छलफल हुँदैन, मध्यरातमा विधेयकहरू पास हुन्छन्, कसले लेखेर ल्याएको छ थाहा छैन। त्यसले सैद्धान्तिक रूपमा हेर्दा सरकार स्वतन्त्रता विरोधी देखियो, हामीले दुःखका साथ यो कुरा भन्नुपर्छ। आर्थिक सामाजिक जीवनस्तर उत्थानका लागि, रूपान्तरणका लागि जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा चाहिँ हिजो के भन्यो भने सङ्क्रमणकाल निरन्तर छ, बहुमतको सरकार छैन, अस्थिर भयो भन्थ्यो, अब त्यो स्थिति रहेन। तर जनताले अपेक्षा गरेको त्यो परिणाम चाहिँ हासिल हुन सकेन भन्ने गुनासो छ। त्यसले म आफ्नो बारेमा स्पष्ट छु कि हाम्रो यो व्यवस्थाप्रति अनुराग छ, किनभने यो हामीले ल्याएको व्यवस्था हो, हामीले पसिना बगाएको, आम नेपाली जनताले रगत पसिना बगाएर यो व्यवस्था आएको हो। त्यसले हाम्रो यो व्यवस्थासँग अनुराग छ, आसक्ति छ, त्यसैले यसको कमजोरी हामी नदेख्न सक्छौँ। तर दोष व्यवस्थाको होइन। जस्तो फर्सी कुयो, फर्सी कुयो भने बारीको के दोष? तर यहाँ बारीलाई पनि गाली गरिन्छ। त्यसैले फर्सी जुन कुहिएको छ, विभिन्न संरचनाहरू कुहिन थालेका छन्, संरचनामा बस्ने मठाधीशहरूको जुन गलत आचरण छ, त्यसको कारणले गर्दाखेरि जनतामा आशावादी धुन सञ्चार हुन सकेन भन्ने गुनासो छ।
पहाडीजी, यो त नकारात्मक पक्षको यहाँले वर्णन गर्नुभयो, केही सकारात्मक पक्ष पनि त होला नि एक दशकको इतिहासमा।
र सकारात्मक थुप्रै पक्षहरू छन्, तर ती सबै केही कारणहरूले गर्दाखेरि ओझेलमा परे। जस्तो आज बालुवाटार जग्गा ठगीको प्रकरण छ, वाइट बडी खरिदको प्रकरण छ। हिजो गणतन्त्र भनेको के हो? कानुनभन्दा माथि कोही हुँदैन भन्ने हो। हिजो राजतन्त्रमा राजा महाराजाभन्दा माथि कोही पनि हुँदैन थियो, उनीहरूले जति अपराध गरे पनि कुनै कानुन सम्मत कारबाही हुँदैन थियो। आज नेतामाथि कुनै कारबाही हुँदैन भनेपछि राजतन्त्र र गणतन्त्रमा फरक के भयो? सैद्धान्तिक प्रश्न यो भयो। गणतन्त्र भनेको विधिको शासन हो, केन्द्रबिन्दुमा जनता हुन्। हिजो पनि जङ्गलबाट उठेको डढेलोले हिंसाबाट नेपाली जनता आक्रान्त थिए। आज त्यो पक्ष गणतन्त्रमा सत्तामा छ, तर अर्को हिंसात्मक समूह उहाँहरूकै सगोत्री हिंसामा हुनुहुन्छ। दुईटा साम्यवादी सिलौटोले पिसेर नेपाली जनताहरू पीडाको अनुभव गर्दैछन्। शान्तिको अनुभूति त गराउनु पर्यो नि। त्यसैले विप्लवजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आफ्नो ऊर्जालाई ध्वंसको मार्गमा प्रविष्ट नगराउनुहोस्, रचनात्मक राजनीतिमा आउनुहोस्। तपाईँहरूको यो उत्ताउलो चरित्र, बम विस्फोटन गराउने र हिंसाको चरित्रले गर्दाखेरि स्वतन्त्रता कुण्ठित गर्न चाहनेहरूलाई लिस्नो बन्ने मात्रै काम गर्छ। जब हिंसा उठ्दै जान्छ, स्वतन्त्रताका धरोहरहरूलाई भत्काउने प्रयत्न हुन्छ सरकारमै बस्नेहरूले पनि। त्यसकारण तपाईँहरूको नेपालको राजनीतिमा जुन भ्याकुम छ, रिक्तता छ, त्यो रिक्ततालाई भर्न रचनात्मक र सिर्जनात्मक राजनीतिमा आउनुहोस्। हिंसामा लाग्दा आफू त सिद्धिनुहुन्छ, आफ्ना होनहार कार्यकर्ताहरूलाई पनि नसिद्ध्याउनुहोस्। हामीले धेरै हिंसाको मूल्य चुकाइसक्यौँ। त्यही हिंसाबाट मुक्तिको लागि नेपाली जनताले राजतन्त्रलाई विदा गरेका हुन्।
भनेपछि समृद्धिको लागि व्यवस्था मात्रै भएर हुँदो रहेछ, नेतृत्व पनि उत्तिकै महत्त्वपूर्ण हुने भयो।
हेर्नु, समृद्धिका लागि नियत चाहिन्छ, दृढ इच्छा शक्ति चाहिन्छ, नीति चाहिन्छ, सामर्थ्य चाहिन्छ। अब सरकारको जुन सामर्थ्यको अभाव देखियो, उसले यताउताका कुरा गरेर स्वतन्त्रताका मूल्यमाथि प्रहार गर्न थाल्यो। आज कतिपय दोषीहरू पत्ता लागेका छन् अपराधको घटनामा। अब त्यसमा सरकारका मन्त्रीले के भन्न थाल्नुभयो भने पुँजीवादका कारणले बलात्कार बढेको हो भन्न थाल्नुभयो। गणतन्त्र भनेको सादगी हो, आम नागरिकको बिम्ब हुन्छ त्यहाँ। त्यो सादगी सम्माननीय राष्ट्रपतिज्यूमा पनि देखिएन। गणतन्त्र भनेको स्वतन्त्रता हो। हिजो हामीले प्रेस स्वतन्त्रता र मानव अधिकारकै लागि लडेको हो। भोलि पनि हामी प्रेस स्वतन्त्रता र मानव अधिकार लोकतान्त्रिक गणतन्त्रको आधार भनेर शान्ति समाजको तर्फबाट उत्सवको रूपमा गणतन्त्र दिवस मनाउँदैछौँ। तर त्यो स्वतन्त्रतामाथि प्रहार किन भयो त?
पहाडीज्यू, अब गणतन्त्र व्यवस्था त आइसक्यो, अबको विकल्प चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, विकल्प भनेको खराबहरूलाई कारबाही र असललाई पुरस्कृत गर्नु हो। राज्यले त्यो इच्छा शक्ति देखाउनु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले पहिला त वाइड बडी खरिद काण्डमा जुन जहाज खरिदमा जुन भ्रष्टाचार भएको छ, दोषीमाथि कारबाही गरेर इच्छा शक्ति देखाउनु पर्यो। आफ्ना पार्टीका जो मठाधीशहरू छन्, जग्गा जमिन कब्जा गर्ने राज्यकादेखि लिएर अरूमा, तिनीहरूलाई साइड लाउनु पर्यो। त्यो साइड लाउने इच्छा शक्ति छैन। हिजो राजा महाराजाले के भन्थे भने मेरो सन्तान हो, मैले यो मुलुकको एकीकरण गरेको, मेरा पुर्खाले, यी मालिक हुन्, यिनीमाथि कारबाही हुँदैन भन्नुहुन्थ्यो। आज सम्माननीय प्रधानमन्त्री खड्ग ओलीजी र पुष्पकमल दाहालजी त्यही भाषा बोल्नुहुन्छ, हामी मालिक हौँ, तिमीहरू दास हौ भन्नुहुन्छ जनतालाई। हामीलाई यो स्वीकार्य छैन। लोकतान्त्रिक गणतन्त्रमा कोही कसैको मालिक हुँदैन। नागरिकहरू स्वाभिमान हुन्छन् र स्वतन्त्र हुन्छन्। ती स्वतन्त्र नागरिकको विवेकमाथि चुरोमा प्रहार गर्ने र स्वतन्त्रताका मूल्यमाथि चाहिँ निमोट्ने जुन प्रयत्न तपाईँहरूले गर्नुभएको छ सत्तामा बसेर, जनता जागे भने परिणाम के हुन्छ? 2063 वैशाख 11लाई सम्झिनुहोस्। आफू कुन हैसियतमा हुनुहुन्थ्यो हिजो भन्ने कुरा सोच्नु।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Interview in the news.